अब अझै कतिन्जेल हात बाँधेर रमिता हेरिरहने, यहाँ केही भएको छैन भनेर आफ्नो मनभित्र पिल्सिएको घाउलाई मलम मात्र लगाएर बस्ने। अब अझै कतिन्जेल अखबारको डरलाग्दो समाचार बनेर वा पढेर लाचार लडिरहने, फेरि केही भएको छैन भन्दै दिच्च दाँत देखाएर भएको मुखाकृतिलाई लुकाइरहने, ऐनामा आफ्नो नभई अरूको अनुहार खोजिरहने, दलालहरूसँग न्याय देऊ भन्दै आफ्नै अधिकारका लागि छाती पिटिरहने। अब अझै कतिन्जेल, अब अझै कतिन्जेल मूर्छित आमालाई पङ्खा अम्काउँदै सब ठिक हुन्छ भनेर आँखामा पट्टी लगाइरहने, कानमा कपास कोचेर राम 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 जपिरहने।
तपाईँको हस्पिटल वेस्टहरू चाहिँ यसरी गरेर जङ्गलमा फाल्नु मिल्दैन र त्यो इलिगल हो। तर यिनीहरूले इलिगल काम गरिरहेको छ। तपाईँहरूले देख्नुभयो, यो खासमा चाहिँ यहाँ फोहोर जलाउनु पर्ने हो, यहाँ फोहोर जलाउँदैन, अलिअलि मात्र जलाउँछ र धेरै फोहोरहरू सबै लगेर जङ्गलमा फालिदिन्छ र जङ्गलबाट उडाइदिन्छ है। यो पनि बुझिराख्नु होला।
हामी धराने जनताले यदि यो एकदिन हस्पिटल सुधारे भने यो वरिष्ठ नेता केपी, प्रधानमन्त्री केपी शर्मा ओली होस्, माधव कुमार नेपाल होस्, प्रचण्ड किन होस्, यो देशका वरिष्ठहरूलाई पनि आउने एसियाको नम्बर हस्पिटल भयो भने भोलि उनीहरूलाई आउने चाहिँ यही ठाउँमा उपचार गर्ने ठाउँ हो। आज हामी धरानी जनता मात्र होइन, नेपाली हरेक नेपालको जनताले यो ठाउँमा उपचार स्वास्थ्य सुलभ रूपमा पाउनुपर्छ, हाम्रो मान्यता धरानी जनताको। र आज हामी धरानी जनता किन आयौँ त सडकमा, किन यस्तो घाम पानी नभने यो हस्पिटल सुध्रोस्, यो एसियाको नम्बर 1 बनाउनुपर्छ भन्ने हामी धरानी जनताको माग छ। तर हाम्रो सुनवाई कहीँबाट अहिलेसम्म भएको छ, न नागरिक सहमत छ, न राजनीतिक दलले छ हामीलाई साथ दिएको छ। तर कसैले साथ नदिए पनि आज हामीसँग यत्रो धरानी जनता साथमा आएको छ। ल हेर्नुहोस्, अब यो मालाले हरेक दिन हामी उपकुलपतिलाई हरेक दिन यसरी।